सभामुखको उम्मेदवारमा सत्तारुढ दल नेकपाको निर्णयहीनताले संसद नै बन्धक बनेको छ। हिजो बस्ने प्रतिनिधि सभाको बैठक लगत्तै सुरु हुने भनेको निर्वाचन प्रक्रिया पनि नेकपाकै अलमलका कारण झण्डै एक साता पर धकेलिएको छ।
सत्तारुढ दल नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच सभामुख कसलाई बनाउने भन्नेमा कुरा नमिल्दा शुक्रबारको संसद बैठक सूचना टाँसेर स्थगित गरियो। नेकपा भित्रैको एकातिर पूर्वएमाले खेमा र माओवादी खेमा, पूर्वएमाले भित्र पनि फरक फरक दावेदारी रहेका कारण सभामुखको उम्मेद्वार तय हुन सकेको छैन। सभामुखका लागि पूर्व सभामुख सुवास नेम्वाङ र वर्तमान उपसभामुख शिवमाया तुम्बाहाङ्फे पूर्वएमाले खेमाभित्रैका दावेदार छन् भने पूर्व माओवादीका अग्नि सापकोटा प्रयासरत छन्। अझ सभामुख र उपसभामुख फरक दलको हुने व्यवस्थाले कुन दललाई त्यो पद दिने भन्ने विषय पनि यसैमा जेलिएको छ। पछिल्लो समय नेकपाले तराईको क्षेत्रीय दल राजपासँग समझदारीको हात बढाएको छ, तर उपसभामुख उसैलाई दिने कि नदिने भन्ने विवाद नेकपाभित्र छ। त्यस्तै नेकपाले सभामुख पदमा दाबी गर्न पहिला उपसभामुखबाट तुम्बाहाङ्फेले राजीनामा दिनुपर्छ। उनले राजीनामा नदिएसम्म निर्वाचन प्रक्रिया अघि बढ्दैन। नेकपाका नेताहरू भने सभामुख को बन्ने भन्दा पनि उपसभामुखको व्यवस्थापन र राजपासँग पनि सहमति गर्नु परेकाले संसद स्थगित गर्नु परेको बाध्यता सुनाउँछन्।
समाजवादी पार्टी चाहिँ सरकारबाट बाहिर गइसकेको छ, राजपासँग फेरि चुनावी तालमेल भइरहेको छ, होइन। अबका दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरो अझै ठोस भइसकेको छैन। त्यसो भएर उपसभामुख कसलाई दिने भन्ने चाहियो। अनि उपसभामुख भोलि उपसभामुख चाहिँ अहिले उपसभामुख अहिले हुनुहुन्छ, उहाँलाई के गर्ने भन्ने कुरो पनि चाहियो नि उहाँलाई कस्तो भूमिका दिने भन्ने कुरो पनि चाहियो कि उहाँले राजीनामा नदिकन त उपसभामुख पद त रिक्त हुन्न।
उपसभामुख सभामुखको अनुपस्थितिमा सदनको नेतृत्व गर्ने मात्र नभई संवैधानिक परिषदको सदस्य पनि हुने भएकाले यसबारे बढी बहस भएको हो। तर 3 महिना अघि नै खाली भएको सभामुख पदमा उम्मेद्वार छान्न पर्याप्त समय हुँदाहुँदै हिउँदै अधिवेशन सुरु भएको साता बितिसक्दा पनि संसदको ठूलो दलले निर्णय नगर्दा सदन नै बन्धक बनेको छ।
सभामुखसँग जो अधिकार हुन्छ उपसभामुखसँग त्यो त हुँदैन। त्यस कारणले सभामुख चाहिन्छ। अब यो लामो समय लागेको त साँचो हो। लामो समय चाहिँ यी पार्टीहरू एकताबद्ध भए तापनि टाउको पनि नमिलिसकेको, जिउ पनि नमिलिसकेको, खालि टोपी मात्र बाँधेको हुनाले यस्तो भएको हो। पद खाली हुने बित्तिकै दिनु उचित थियो, त्यो त हुन सकिरहेको छैन। फेरि पनि त्यहाँभित्र रफा दफा मिलिरहेको छैन, भागभन्डा मिलिरहेको छैन। कसले पाउने, माओवादीले पाउने कि एमाले पाउने भन्ने कुराकै त्यहाँ हिसाब किताब भइरहेको देखिन्छ।
दुई तिहाई नजिकको संसदीय शक्ति भएको दलले निर्णयमा ढिलाइ गर्दा संसदीय प्रक्रिया नै अवरुद्ध हुनु सामान्य विषय होइन। यसले नेतृत्वको निर्णय क्षमतामा प्रश्न मात्र उठाउँदैन, अर्कोतिर सदनको गतिहीनताप्रति संवेदनहीन रहेको दर्शाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथ नारायण किलम्बु र दशरथ राई, काठमाडौँ।